मेरो नाम राजकुमार राई। मेरो जन्मस्थल चाहिँ अहिलेको केपिलास गढी सप्तेश्वर गाविस। चाहिँ मेरो हाई स्कुल हामी पढ्दा पढ्दै म भर्ती भएर गइहालेँ। म 1980मा ब्रिटिस आर्मीमा भर्ती भएँ। खास खास पहिला त मलाई कस्तो लाग्थ्यो भने अब लाउरे भयो, जिन्दगी अब यति हो, अब छुट्टी आइन्छ अथवा पेन्सन गइन्छ, त्यस पछाडि सजिलै लाइफ चल्छ भन्ने उद्देश्य भयो। तर मान्छेको जीवन त्यति मात्रै होइन रहेछ, त्योभन्दा पनि भास्ट, अझै त्योभन्दा पनि ठुलो फराकिलो रहेछ भन्ने कुरा चाहिँ पछिबाट मलाई अनुभव भयो। म पहिला पहिला कविताहरू लेख्थेँ, तर आफ्नै बुकमा चाहिँ त्यो सीमित भएर जान्थ्यो। तर अहिले चाहिँ पछाडि आएर चाहिँ मलाई के लाग्यो भने होइन, मैले केही गर्नुपर्छ भनेर गीतहरू पनि मैले लेखेको छु, कविताहरू थुप्रै छ, मैले त्यसलाई के भन्छ उस गर्न पाएको छैन, अगाडि ल्याउन पाएको छैन।
त्यो चाहिँ बुक चाहिँ अगाडि ल्याउनु प्रकाशन गर्नु पाएको छैन।
एउटा बुक निकाल्ने भन्ने हजुर। मलाई यो कन्सेप्ट चाहिँ पहिलादेखि नै लाग्थ्यो कि किराँतहरू भनेको को हो त, र मैले इतिहासहरू पढ्दै आएँ। अनि किराँतीहरूलाई कसैले के भन्दैछ, अघि तपाईँले भन्नुभयो असिरी भन्थे, कसैले करेती भन्थे, कसैले यावन भन्थे, पल्लव भन्थे, तर त्यो पृष्ठभूमि कहाँबाट आयो त? र आज हामी जस राई अथवा लिम्बू, सुनुवार अथवा याक्खा कुनै जाति भएर हामी अहिले रहिरहेको छौँ होइन। अहिले चाहिँ त्यो एक दुईजना जातिहरूलाई मात्रै त्यसले चाहिँ समेटेको कारणले होइन, किराँत भनेको त्यति ठुलो भास जाति रहेछ होइन। अब यो अघि मैले भने मङ्गोल गोर्खा भन्ने छ नि, तपाईँको गोर्खा भनेको तपाईँहरूलाई कतिको थाहा छ? गोर्खा भनेको चाहिँ अफगानिस्तानको हजारा र हामी चाहिँ दाजुभाइ हो होइन। अनि हाम्रो मान्छेहरू पुर्खाहरू यता आइसकेपछि त्यो लाजेहाङ भन्ने अस्ति मरे एकजना लिम्बू होइन भाइ, लाजेहाङ, उसको नाम चाहिँ लाजेहाङ हो त। लाजेहाङ भन्ने हाम्रो अफगानिस्तानबाट चाहिँ यहाँ आउनुभएछ। आइसकेपछि ऊ अफगानिस्तान फर्केन, ऊ चाहिँ यता अहिलेको गोर्खातिर गएर बसेछ कि। अनि हुन्छ सर, हुन्छ सर, धेरै धेरै धन्यवाद हजुर। अनि त्यो गोर्खाको सन्तान हामी रहेछ कि, गोर्खा होइन, खम्बोजा, हामी आफै किराँतहरूलाई खम्बु भन्छौँ, अनि खम्बोजा। त्यस कारणले यसै हेर्दै जाँदाखेरि चाहिँ होइन एकदमै ठुलो बृहत रहेछ यो जात भनेको त, हामी राईहरू मात्रै होइन रहेछ त भन्ने हिसाबले चाहिँ यसको अध्ययन गरेर चाहिँ मलाई चाहिँ अब ल एकचोटि चाहिँ हामीभन्दा अग्रजहरूले पनि यो इतिहास बुझ्नुपर्छ, हामीभन्दा आउने जेनेरेसनले पनि बुझ्नुपर्छ। र त्यति मात्रै होइन, हाम्रो भाषा संस्कृति, हाम्रो आफ्ना जाति रह्यो भनेदेखि त्यो हामी रहने हो। त्यस पछाडि मलाई त्यस्तै लाग्यो र हाम्रो पुस्ताले बाहेक अरूले कसैले गर्न सक्दैन अब यो काम, हामीले नै गर्न छोड्यौँ भने हाम्रो जेनेरेसनले गर्दैन। जस्तै मेरो छोराछोरीहरू छ, उनीहरू क्यानाडामा हराए, अब उतै बस्छ, उनीहरूलाई यहाँको मतलब भएन होइन, जो ममा छ नि त्यो। त्यस कारणले उनीहरूले नगरे पनि यहाँ बस्ने हाम्रो किराँत दाजुभाइ दिदीबहिनीहरू यहाँ त अनन्तसम्म रहने चिज हो नि त। त्यस कारणले उहाँहरूले यो कुरालाई चाहिँ बुझन् र हामी को थियौँ भन्ने कुरालाई चाहिँ उहाँहरूले सधैँभरि याद भइराखोस् भन्ने उद्देश्यले पनि म गीत लेखेको हो। र हजुरहरूले अब भनिहाल्नुभयो कसरी यो जागरण भयो भन्दा चाहिँ त्यस्तै सोचले चाहिँ यो गीत आएको होइन। यो एकदमै इम्पोर्टेन्ट छ, हाम्रो भाषभाषीका गीतहरू, हाम्रो सङ्गीतहरू, हाम्रो जातीय मुभीहरू बन्नुपर्छ। यति मात्रै होइन, अब तपाईँहरूले देख्नुभएछ यलाम्बर भनेको चाहिँ हाम्रो किराँतहरूको एकदमै भयङ्कर नामी राजा होइन। हिजो कहाँ त्यो भनौँ न महाभारतदेखि लिएर यहाँसम्मकै ऊ एउटा राजा थियो क्या अहिले किराँतको इतिहास हेर्दाखेरि। त्यस कारणले त्यस्तो व्यक्तिहरू होइन 90 वर्षसम्म राज्य गरेको, अनि त्यो व्यक्तिहरू कस्तो थियो भन्ने कुरालाई चाहिँ एउटा परिकल्पना गर्ने मेरो एउटा विचार हो। र यो गीतद्वारा एउटा सानो एउटा ऐतिहासिक झलक आउँछ। त्यस पछाडि चाहिँ मैले बनाउँछु भन्दिनँ, तर अब यालम्बरको एउटा फिल्म पनि बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। त्यही भनेर हामी बुझेको मान्छेले अथवा बुझ्न चाहने व्यक्तिहरूले यो गीत सुन्नुपर्छ र उहाँहरूले हामी कुन जाति रहेछ भन्ने कुरालाई चाहिँ उहाँहरूले मनन गर्नुपर्छ भनेरै मैले त्यो हिसाबमा यो लेखेको गीत। यो चाहिँ 2025 भित्रमा चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। अब त्यस पछाडि अब के हुन्छ हेरौँ। मैले अहिले कुराहरू गरि नै राखेको छु सबै जातिहरूसँग, साथीहरूसँग। दर्शकहरूलाई के भन्नुहुन्छ भने यो एउटा किराँत भनेको एउटा जाति मात्रै होइन, यो हामी समग्र नेपालीहरूको एउटा गौरव हो र उहाँहरूले यो गीत सुनिदिनुपर्छ र उहाँहरूले पनि यसको के भन्छ समीक्षा गरिदिनु हुन्छ भन्ने मलाई आशा लाग्छ। र हरेक किराँत वर्गहरूले त झन् साह्रो एकदमै प्रेरित भएर तपाईँहरूले सुनिदिनुहोस् र आफ्नो इतिहासलाई बचाउनुहोस् भन्न म चाहन्छु।
हस्, धन्यवाद।
Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको मिडियालाई। खास खास पहिला त मलाई कस्तो लाग्थ्यो भने अब लाउरे भयो, जिन्दगी अब यति हो, अब छुट्टी पाइन्छ अथवा पेन्सन गइन्छ, त्यस पछाडि सजिलै लाइफ चल्छ भन्ने उद्देश्य भयो। तर मान्छेको जीवन त्यति मात्रै होइन रहेछ, त्योभन्दा पनि भास्ट, अझै त्योभन्दा पनि ठुलो फराकिलो रहेछ भन्ने कुरा चाहिँ पछिबाट मलाई अनुभव भयो। म पहिला पहिला कविताहरू लेख्थेँ, तर आफ्नै बुकमा चाहिँ त्यो सीमित भएर जान्थ्यो। तर अहिले चाहिँ पछाडि आएर चाहिँ मलाई के लाग्यो भने होइन, मैले केही गर्नुपर्छ भनेर गीतहरू पनि मैले लेखेको छु, कविताहरू थुप्रै छ, मैले त्यसलाई के भन्छ उस गर्न पाएको छैन, अगाडि ल्याउन पाएको छैन, एउटा बुक निकाल्ने भन्ने।
त्यो चाहिँ बुक चाहिँ अगाडि ल्याउनु प्रकाशन गर्नु पाएको छैन।
हजुर, मलाई यो कन्सेप्ट चाहिँ पहिलादेखि नै लाग्थ्यो कि किराँतहरू भनेको को हो त, र मैले इतिहासहरू पढ्दै आएँ अनि किराँतीहरूलाई कसैले के भन्दैछ, अघि तपाईँले भन्नुभयो असिरी भन्थे, कसैले करेती भन्थे, कसैले यावन भन्थे, पल्लव भन्थे, तर त्यो पृष्ठभूमि कहाँबाट आयो त? र आज हामी जस राई अथवा लिम्बू, सुनुवार अथवा याक्खा कुनै जाति भएर हामी अहिले रहिरहेको छौँ होइन। अहिले चाहिँ त्यो एक दुईजना जातिहरूलाई मात्रै त्यसले चाहिँ समेटेको कारणले होइन, किराँत भनेको त्यति ठुलो भास जाति रहेछ होइन। अब यो अघि मैले भने मङ्गोल गोर्खा भन्ने छ नि, तपाईँको गोर्खा भनेको तपाईँहरूलाई कतिको थाहा छ? गोर्खा भनेको चाहिँ अफगानिस्तानको हजारा र हामी चाहिँ दाजुभाइ हौँ होइन। अनि हाम्रो मान्छेहरू पुर्खाहरू यता आइसकेपछि त्यो लाजेहाङ भन्ने, अस्ति मरे एकजना लिम्बू होइन भाइ, लाजेहाङ, उसको नाम चाहिँ लाजेहाङ हो त। लाजेहाङ भन्ने हाम्रो अफगानिस्तानबाट चाहिँ यहाँ आउनुभएछ। आइसकेपछि ऊ अफगानिस्तान फर्केन, ऊ चाहिँ यता अहिलेको गोर्खातिर गएर बसेछ कि। अनि हुन्छ सर, हुन्छ सर, धेरै धेरै धन्यवाद हजुर। अनि त्यो गोर्खाको सन्तान हामी रहेछ कि, गोर्खा होइन, खम्बोजा, हामी आफै किराँतहरूलाई खम्बु भन्छौँ अनि खम्बोजा। त्यस कारणले यसो हेर्दै जाँदाखेरि चाहिँ होइन एकदमै ठुलो बृहत रहेछ यो जात भनेको त, हामी राईहरू मात्रै होइन रहेछ त भन्ने हिसाबले चाहिँ यसको अध्ययन गरेर चाहिँ मलाई चाहिँ अब ल एकचोटि चाहिँ हामीभन्दा अग्रजहरूले पनि यो इतिहास बुझ्नुपर्छ, हामीभन्दा आउने जेनेरेसनले पनि बुझ्नुपर्छ। र त्यति मात्रै होइन, हाम्रो भाषा संस्कृति, हाम्रो आफ्ना जाति रह्यो भनेदेखि त्यो हामी रहने हो। त्यस पछाडि मलाई त्यस्तै लाग्यो र हाम्रो पुस्ताले बाहेक अरूले कसैले गर्न सक्दैन अब यो काम, हामीले नै गर्न छोड्यौँ भने हाम्रो जेनेरेसनले गर्दैन। जस्तै मेरो छोराछोरीहरू छ, उनीहरू क्यानाडामा हराए, अब उतै बस्छ, उनीहरूलाई यहाँको मतलब भएन होइन, जो ममा छ नि त्यो। त्यस कारणले उनीहरूले नगरे पनि यहाँ बस्ने हाम्रो किराँत दाजुभाइ दिदीबहिनीहरू यहाँ त अनन्तसम्म रहने चिज हो नि त। त्यस कारणले उहाँहरूले यो कुरालाई चाहिँ बुझन् र हामी को थियौँ भन्ने कुरालाई चाहिँ उहाँहरूले सधैँभरि याद भइराखोस् भन्ने उद्देश्यले पनि म गीत लेखेको हो। र हजुरहरूले अब भनिहाल्नुभयो कसरी यो जागरण भयो भन्दा चाहिँ त्यस्तै सोचले चाहिँ यो गीत आएको होइन। यो एकदमै इम्पोर्टेन्ट छ, हाम्रो भाषाभाषीका गीतहरू, हाम्रो सङ्गीतहरू, हाम्रो जातीय मुभीहरू बन्नुपर्छ। यति मात्रै होइन, अब तपाईँहरूले देख्नुभएछ यलाम्बर भनेको चाहिँ हाम्रो किराँतहरूको एकदमै भयङ्कर नामी राजा होइन। हिजो कहाँ त्यो भनौँ न महाभारतदेखि लिएर यहाँसम्मकै ऊ एउटा राजा थियो क्या अहिले किराँतको इतिहास हेर्दाखेरि। त्यस कारणले त्यस्तो व्यक्तिहरू होइन 90 वर्षसम्म राज्य गरेको, अनि त्यो व्यक्तिहरू कस्तो थियो भन्ने कुरालाई चाहिँ एउटा परिकल्पना गर्ने मेरो एउटा विचार हो। र यो गीतद्वारा एउटा सानो एउटा ऐतिहासिक झलक आउँछ। त्यस पछाडि चाहिँ मैले बनाउँछु भन्दिनँ, तर अब यालम्बरको एउटा फिल्म पनि बन्नुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो होइन। त्यही भनेर हामी बुझेको मान्छेले अथवा बुझ्न चाहने व्यक्तिहरूले यो गीत सुन्नुपर्छ र उहाँहरूले हामी कुन जाति रहेछ भन्ने कुरालाई चाहिँ उहाँहरूले मनन गर्नुपर्छ भनेरै मैले त्यो हिसाबमा यो लेखेको गीत। चाहिँ 2025 भित्रमा चाहिँ केही गरौँ भन्ने चाहिँ मेरो उद्देश्य छ। अब त्यस पछाडि अब के हुन्छ हेरौँ। मैले अहिले कुराहरू गरि नै राखेको छु सबै जातिहरूसँग, साथीहरूसँग। दर्शकहरूलाई के भन्नुहुन्छ भने यो एउटा किराँत भनेको एउटा जाति मात्रै होइन, यो हामी समग्र नेपालीहरूको एउटा गौरव हो र उहाँहरूले यो गीत सुनिदिनुपर्छ र उहाँहरूले पनि यसको के भन्छ समीक्षा गरिदिनु हुन्छ भन्ने मलाई आशा लाग्छ। र हरेक किराँत वर्गहरूले त झन् साह्रो एकदमै प्रेरित भएर तपाईँहरूले सुनिदिनुहोस् र आफ्नो इतिहासलाई बचाउनुहोस् भन्न म चाहन्छु।
हस्, धन्यवाद।
Thank you, तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरूको मिडियालाई।